सान्टु, अब फर्स्ट टाइम ओलम्पिकमा होइन, कस्तो छ एनर्जी? यहाँ आएपछि एक दुई दिन ट्रेनिङ पनि भयो, के भइरहेछ, इम्प्रुभमेन्ट कस्तो छ?
यहाँ आइसकेपछि चाहिँ तपाईँको के अरे, लङ फ्लाइट भएर चाहिँ एक दुई दिन रेस्ट लिएको थिएँ। अनि अस्तिदेखि ट्रेनिङ गर्न गएको थिएँ म। अनि जे होस्, मैले ट्रेनिङ गरेको ठाउँको भन्दा यहाँको बोर्ड चाहिँ एकदम डिफ्रेन्स थियो क्या। मलाई एडजस्ट हुन टाइम लागिरहेको छ। आज चाहिँ मैले मालदिप्सको प्लेयरसँग चाहिँ स्पारिङ पार्टनर गरेर चाहिँ मलाई अलि कन्फिडेन्स आएको छ।
अब फर्स्ट टाइम नेपालको एथलेटले टेबल टेनिसमा ओलम्पिकमा कम्पिट गर्दैछ होइन, सान्टुलाई चाहिँ त्यो चाहिँ प्रोफाइल, त्यो फिचर अब सान्टु श्रेष्ठको नाममा बन्दैछ नि त।
हजुर।
र यो चाहिँ सेलेक्सन भइसकेपछि आजसम्मको प्रिपेरेसन सबै हेर्दाखेरि यो ओलम्पिकबाट पर्सनल एक्सपेक्टेसन के छ?
अब यो एक्सपेक्टेसन भनेको चाहिँ एउटा हिस्ट्री त मैले मेड भइसक्यो होइन, तपाईँको first Nepali table tennis player भनौँ न ओलम्पिक्समा जाने। अब यसपछि पनि ओलम्पिक्समा मैले केही नभए नि फर्स्ट राउन्ड जितेँ, सेकेन्ड राउन्ड जित्न सक्यो भने मेरो लागि र मेरो देशको लागि चाहिँ ठुलो अचिभमेन्ट हुन्छ। म त्यसकै लागि नै प्रिपेयर गर्दैछु।
र अब झन्डा बोक्ने ओलम्पिकमा होइन, त्यो चाहिँ हरेक एथलेटको एउटा सपना हुन्छ। यसपटक सान्टु श्रेष्ठले त्यो अपर्च्युनिटी पाएको छ, त्यसलाई लिएर चाहिँ कस्तो महसुस भइरहेको छ?
अब टु बी अनेस्ट, मैले एक्सपेक्ट नै गरेको थिइनँ मैले पाउँछु भनेर होइन, किनभने फर्स्टमा मैले यसो हल्ला सुन्दा चाहिँ कि त जुनियरले बोक्ने ए कि त सिनियरले बोक्ने कि त मोस्ट एक्सपिरियन्सले बोक्ने जस्तो कुरा थियो। अनि अचानक चाहिँ अनि न्युज आएको हो, मलाई थाहा पनि थिएन मैले बोक्न पाउँछु भनेर। सो अब आफ्नो जन्मस्थलको अब झन्डा पुरा ओलम्पिक्स जस्तो स्टेजमा बोक्न पाउँदा एकदम प्राउड फिल भइरहेको छ मलाई।
अब लास्ट क्वेसन है, त्रिपुरेश्वरको काउड हलमा अथवा लैनचौरमा जस्तो क्राउड त यहाँ पक्कै पनि नहोला होइन सान्टु श्रेष्ठको लागि चियर गर्ने, तर नेपालमा बसेर विभिन्न माध्यमबाट ओलम्पिकमा सान्टु श्रेष्ठले खेलेको हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। मलाई जसरी नेपालमा हुँदा स्टेडियममा आएर सपोर्ट गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ आउन नसके पनि मलाई पहिला जसरी नै मनमा राखेर टिभीहरूमा हेरेर लाइभ सेयरहरू गरेर मलाई माया गरिदिनु, त्यही भन्न चाहन्छु। र म नेपाल टेबल टेनिस र नेपाललाई को नाम चिनाउनेछु र आफ्नो फुल बेस्ट दिनेछु।
यो हो खेलाडी।